नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म संगीता बुढा। अब लागौं फटाफट न्युजतर्फ। मनसुन भित्रिने समय नजिकै नेपालमा यस वर्षको मनसुन भित्रिने केही दिन मात्रै बाँकी रहँदा सुदूरपश्चिम प्रदेश सरकारबाट विपद न्यूनीकरण तथा उद्धारको लागि पर्याप्त पूर्व तयारी गर्न ढिलाइ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि विपद जोखिम न्यूनीकरण तथा पीडितहरूको उद्धारको लागि प्रदेश सरकार अहिलेसम्म सामान्य छलफलमा मात्रै सीमित। आगामी 19 गतेदेखि नेपालमा मनसुनी वायु भित्रिने जल तथा मौसम विज्ञान विभागको अनुमान। देशको पूर्वी भेगबाट भित्रिने मनसुनी वायु सुदूरपश्चिम प्रदेशसम्म आइपुग्न सामान्यतया एक साता समय लाग्ने मौसमविदहरूको भनाई। शनिबार विपद पूर्व तयारी सम्बन्धी बैठक बसेको सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका शाखा अधिकृत दिपेन्द्र सिंह विष्टद्वारा जानकारी। बैठकले मन्त्रालयका उपसचिवको नेतृत्वमा कार्यदल गठन गरेर पूर्व तयारीका लागि कार्ययोजना निर्माण गर्ने भनाई। हरेक वर्षायाममा सुदूरपश्चिम प्रदेशको तराईमा बाढी, नदी कटान तथा डुबानको समस्या सिर्जना हुने गरेको छ भने पहाडी जिल्लामा बाढी पहिरो, भुच्चे आदिका घटनामा वृद्धि हुने गरेको तथ्याङ्क। बाढी पहिरो, नदी कटान तथा डुबानका कारण सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष ठूलो मानवीय तथा भौतिक क्षति हुने गरेको मन्त्रालयको अभिलेखमा उल्लेख। महिला अधिकारको क्षेत्रमा काम गर्ने अगुवाईहरूद्वारा मानव बेचबिखन तथा ओसार पोसार न्यूनीकरण सम्बन्धी ऐन बनाउन प्रदेश सभा सदस्यहरूलाई आग्रह। आइतबार महिला कानून र विकास मञ्चले धनगढीमा आयोजना गरेको एक कार्यक्रममा संघ संस्थाका प्रतिनिधिहरूद्वारा संविधानमा व्यवस्था भए अनुसार स्थानीय र प्रदेश सरकारले मानव बेचबिखन तथा ओसार पोसार न्यूनीकरण ऐन निर्माण गर्न अनुरोध। संविधानले प्रत्याभूत गरेको अधिकार प्रयोग गरी आवश्यक ऐन कानून निर्माण कार्यलाई अघि बढाउन सुदूरपश्चिम प्रदेशका उपप्रमुख कोइली देवी चौधरीको पनि आग्रह। मानव बेचबिखन अन्त्य सम्बन्धी विधेयक बनाउन समितिले छलफल गरिरहेको प्रदेश सभा सामाजिक विकास समितिका सभापति माया पन्तद्वारा जानकारी। कानून बनाउने अधिकार प्रदेश सरकारलाई भए पनि प्रदेश सभा सदस्य र विषयगत समितिले बढी चासो दिन मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून सचिव गंग बहादुर खरेलको आग्रह। बाजुराको बुढीनन्दा नगरपालिका स्थित कोल्टी अस्पतालमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा 1700 बढीले स्वास्थ्य परीक्षण। बुढीनन्दा नगरपालिका कोल्टी अस्पताल एक एक पाइला नेपाल र गेटा आँखा अस्पतालको संयुक्त आयोजनामा निशुल्क एकीकृत स्वास्थ्य शिविर सञ्चालन भएको जानकारी। शिविरमा नाक, कान, घाँटी, आँखा र दाँत सम्बन्धी परीक्षण तथा उपचार गरिएको एक एक पाइला नेपाल व्यवस्थापक आशिष भट्टराईको भनाई। स्वास्थ्य शिविरमा 168 जनाको आँखाको मोतीबिन्दु शल्यक्रिया भएको भट्टराईद्वारा जानकारी। शिविरमा 1136 जनालाई आँखाको उपचार सहित औषधि वितरण र 372 जनाको दाँत सम्बन्धी उपचार कोल्टी अस्पतालको भनाई। नाक, कान र घाँटी सम्बन्धी 621 जनाको स्वास्थ्य परीक्षण गर्नुको साथै 20 जनाको कानको शल्यक्रिया गरिएको जानकारी। स्वास्थ्य शिविरमा बाजुराका विभिन्न पालिकाका साथै छिमेकी जिल्ला हुम्ला, मुगु र कालीकोटका सेवाग्राहीले सेवा लिएको कोल्टी अस्पतालका डाक्टर रञ्जित शाहद्वारा जानकारी। बाजुराको बुढीगंगा नगरपालिकामा एक महिने हाते होजियारी सम्बन्धी सिप विकास तालिम सुरु। एकल विपन्न एचआईभी संक्रमित तथा हिंसा पीडित महिलालाई लक्षित गरेर तालिम सञ्चालन गरिएको नगरपालिकाद्वारा जानकारी। नगरपालिकाका 10वटै ओडाबाट 20 जना महिला छनौट गरेर तालिम सञ्चालन गरिएको नगर उपप्रमुख माया कुँवरको भनाई। बाजुरा जिल्ला कारागारभित्र कैदीबन्दी बीच नै कुटाकुट। कारागारभित्र रहेका कैदीबन्दीहरूको एक समूहले त्रिवेणी नगरपालिका वडा नम्बर 9 का कैदी तुलाराम थापामाथि कुटपिट गरेको कारागार प्रशासनद्वारा जानकारी। कारागारका 10-12 जना कैदी समूहले आइतबार बिहान बिना कारण आफूमाथि निर्घात कुटपिट गरेको कैदी थापाको दावी। आफूमाथि पटक पटक धम्की आएको र यसबारे प्रहरीलाई जानकारी गराएको तुलारामको भनाई। कुटपिटको घटनाबारे आफूलाई कुनै जानकारी नभएको र कारागार प्रशासनमा अहिलेसम्म कुनै निवेदन पनि नआएको बाजुरा कारागारका निमित्त जेलर हंस बहादुर बोहराको भनाई। घटनाको बारेमा बुझेर छानबिन गर्ने जेलर बोहराको प्रतिबद्धता।
डोटीमा जीव दुर्घटना हुँदा 6 जना घाइते। डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 6 थाप्ला भन्ने स्थानमा शनिबार राति 12:30 बजेतिर धनगढीबाट अछामतर्फ जाँदै गरेको से 1 ज 432 नम्बरको जीप दुर्घटना प्रहरीद्वारा जानकारी। दुर्घटनामा 30 वर्षीय गणेश थापा, 57 वर्षीय नरभान कामी, 71 वर्षका टेक्सन देवी शाह, 25 वर्षीय टेक साउद, 29 वर्षीय नवीन साउद र 31 वर्षीय सुशीला बडैला घाइते भएको डोटी जिल्ला प्रहरी कार्यालयद्वारा प्रवक्ता प्रहरी उपरीक्षक हेमराज भट्टद्वारा जानकारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।